वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नारायणम हरिओम तत्सत। सधैँ आज पनि म उपस्थित भइसकेको छु च्यानल अफ नेपालको दैनिक राशिफल कार्यक्रममा। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ सल्लाह सुझावहरू पनि दिँदै गर्नुहोला। र आजको कार्यक्रम सुरुवात गरौँ पञ्चाङ्ग सेसनबाट। आज 2082 साल फागुन 10 गते, इस्वी सम्मत 2026 फेब्रुअरी 22, सिद्धार्थी नामको संवत्सर, उत्तरायण, शिशिर ऋतु, फाल्गुन मास, फाल्गुन शुक्ल पक्ष, पञ्चमी तिथि दिवा 12 बजेसम्म, त्यस पछाडि षष्ठी तिथि। आज आइतबार, अश्विनी नक्षत्र, शुक्ल योग, कौलव कर्ण, सूर्य कुम्भ राशिमा रहेका छन् भने चन्द्रमा मेष राशिमा रहेका छन्, अग्नि तत्त्वको राशिमा, र बृहस्पति भने मिथुन राशिमा रहेका छन्। अब पञ्चाङ्ग सेगमेन्ट पछाडि अब हामी प्रवेश गरौँ राशिफल सेगमेन्टतर्फ। सुरुवाती राशि मेष राशि। तपाईकै राशिमा चन्द्रमा र अश्विनी नक्षत्र रहेको कारणले गर्दाखेरि आज तपाईको अद्भुत उत्साह र स्फूर्ति देखिनेछ। आफ्नो चाहिँ ऊर्जा बढेर जानेछ, वृद्धि भएर जानेछन् भने रोकिएका कामहरू आफ्नो प्रयासले गर्दाखेरि, आफै सजग भएर आफ्नै तरिकाले गर्दाखेरि चाहिँ ती कामहरू अगाडि बढ्नेछन्, फत्ते भएर जानेछन्। नयाँ घरमा लुगा गरगहनाहरू खरिद गर्ने, किन्ने खालको राम्रो एउटा आज योग बनेको छ भने व्यापारमा नयाँ सम्झौताहरू, नयाँ साझेदारीहरू, नयाँ निर्णयहरू हुन सक्नेछन्। तर त्यस्ता निर्णयहरू लिनुभन्दा अगाडि एकचोटि राम्रोसँगले अध्ययन गरेर, एकचोटि चाहिँ राम्रोसँगले होसियार भएर मात्रै त्यस्ता निर्णय हस्ताक्षरहरू आज गर्दा उत्तम हुनेछ। र स्वास्थ्य र जोखिमको कुरा भने आज टाउको दुख्न सक्ने, माइग्रेनका समस्याहरूले चाहिँ अचानक सताउन सक्ने, टाउकोमा चाहिँ केही ठोक्किन सक्ने, आगो तातो वस्तुहरू, मेसिनरी वस्तुहरूबाट अलिकति सजग रहनुपर्ने खालको आज हजुरहरूलाई दिन रहेको छ। र आज हजुरहरूको लक्की नम्बर 3 रहेको छ भने लक्की कलर भनेको डार्क रातो कलर रहेको छ। वृश्चिक राशि। तपाईको राशिबाट 12औं भावमा चन्द्रमा रहेका कारणले गर्दाखेरि आज खर्चको मात्रा भने अलिकति केही वृद्धि हुने, बढ्ने देखिन्छ। सजगता अपनाउनुहोला। विशेष गरी यात्रा, स्वास्थ्यका क्रमहरूमा अलिकति बढी खर्च हुने, धन खर्च हुन सक्ने, वैदेशिकका कुराहरूमा अलिकति धन खर्च हुन सक्ने, अलिकति कोही इष्टमित्र साथीभाइको आगमनले गर्दाखेरि अलिकति बढी धन खर्च हुने देखिन्छ। वैदेशिक व्यापारमा लागेकाहरूको लागि भने आजको दिन एकदमै धेरै लाभदायक, एकदमै आम्दानीमूलक, एकदमै चाहिँ पैसाको फ्लो एकदमै बढ्न सक्ने, अर्कैका चाहिँ आर्थिक कारोबारहरू पनि अगाडि बढ्न सक्नेहरू चाहिँ त्यस्ता खालको राम्रो एउटा योग सृजना भएको छ। तर आज शत्रु भने अलिकति सलबलाउन सक्ने, शत्रुले केही असर गर्न सक्ने खालको चाहिँ योग सृजना भएको छ। सजगता अपनाउनु होला र आफ्नो गोपनीयता, आफ्नो चाहिँ गोप्य कुराहरू आज कसैलाई पनि नखुलाउँदा नै उत्तम हुनेछ। र स्वास्थ्य र जोखिमका कुरामा भने आज बायाँ आँखामा अलिकति इन्फेक्सन, जलन आउन सक्छ भने पैतालामा, खुट्टामा अलिकति केही बिज्न सक्ने, काँडाहरू, सिसाहरूले अलिकति घोच्न सक्ने देखिन्छ। हजुरहरूको लागि आज लक्की नम्बर 9 रहेको छ भने लक्की कलर भनेको चाहिँ डार्क मिल्क कलर रहेको छ। मिथुन राशि। तपाईको राशिबाट 11औं लाभ भावमा चन्द्रमा रहेका कारणले गर्दाखेरि आज आम्दानीका नयाँ स्रोतहरू फेला पर्न सक्ने, नयाँ स्रोतहरू खुलेर जान सक्ने, अर्कैका आम्दानी सम्बन्धी केही स्रोतहरू छन् भने ती स्रोतहरू पनि चाहिँ अगाडि बढ्न सक्ने खालको एउटा राम्रो योग आज परेको छ। दाजुभाइ वा चाहिँ आफ्ना इष्टमित्र, प्रभावशाली व्यक्तिहरूको राम्रो सहयोग मिल्नेछ भने ठुला लगानीका प्रोजेक्टहरू, आफ्नो व्यवसाय सम्बन्धीका ठुला कामहरू आज बन्न सक्ने, अड्केका कामहरू त्यस्ता केही छन् भने ती कामहरू पनि आज फत्ते भएर जान सक्ने खालको एउटा राम्रो योग सृजना भएको छ। र प्रेम सम्बन्धमा निकटता बढेर जानेछ भने, एकदम चाहिँ घनिष्ठता बढेर जानेछ भने सन्तान पक्षबाट पनि आज एकदमै धेरै सुखको अनुभूत हुनेछ। स्वास्थ्य र जोखिमका कुरामा भने आज दाहिने कान वा घाँटीमा अचानक चाहिँ असजिलो महसुस हुन सक्ने, विद्युतीय उपकरणहरू चलाउँदाखेरि अलिकति होस पुर्याउनु पर्ने यस्ता खालका योग छ। र सवारी साधन चलाउँदाखेरि पनि आज ओभरटेक नगर्नुहोला, स्पिडमा नकुदाउनुहोला, अलिकति सजगता हजुरहरूले अपनाउनै पर्ने जस्तो देखिन्छ। र हजुरहरूको लागि आज लक्की नम्बर 2 रहेको छ भने लक्की कलर भनेको पर्पल कलर रहेको छ। कर्कट राशि। तपाईको राशिबाट भाग्य नवम भावमा चन्द्रमा र शुभ योग परेको कारणले गर्दाखेरि आज रोकिएका धार्मिक यात्राहरू वा माङ्गलिक कामहरू चाहिँ सुचारू भएर जानेछन्। उच्च अधिकारीहरूसँगको भेटघाट फलदायी रहनेछ भने सन्तानको तर्फबाट कुनै पनि चाहिँ गर्व गर्न लायक खालका समाचारहरू सुन्न पाइनेछ। त्यस्ता खालका चाहिँ कामहरू हुन सक्ने, आफ्नो सन्तानले चाहिँ आफ्नो इज्जत चाहिँ अझै वृद्धि गर्न सक्ने खालको, उसको चाहिँ क्षमताहरू अझै वृद्धि भएर उसले केही सफलताहरू प्राप्त गर्न सक्ने खालको एउटा राम्रो योग सृजना भएको छ। स्वास्थ्यमा भने आज मुखमा वा जिब्रोमा अचानक चाहिँ घाउ एलर्जीहरू देखा पर्न सक्छन् भने बाटोमा हिँड्दाखेरि कतै टाउको ठोकिन सक्छ, अलिकति थोरै ख्याल गर्नुहोला। हजुरहरूको लागि लक्की नम्बर 7 रहेको छ भने लक्की कलर भनेको सिल्भर कलर रहेको छ। सिंह राशि, तपाईको राशिबाट अष्टम सङ्कट भावमा चन्द्रमा र भद्राकरण रहेका कारणले गर्दाखेरि दिउँसो 1:54 सम्ममा अलिकति बढी सतर्कता अपनाउनु पर्ने हुन सक्छ। मनमा केही चिन्ता र डर रहन सक्छ भने तर दिउँसो पछि रोकिएका कामहरू 1:54 पछाडि रोकिएका अड्केका कामहरू मनमा भएका त्रास डर चिन्ताका कुराहरू हटेर जानेछन् भने चाहिँ अड्केका कामहरू पनि अचानक अगाडि बढ्न सक्ने, अचानक अगाडि चाहिँ आउन सक्ने खालको राम्रो योग रहेको छ। तर आज हजुरहरूले आफ्ना गोप्य कुराहरू कसैलाई पनि नखोल्नुहोला, कसैलाई पनि नसुनाउनुहोला, त्यस्ता गोप्य कुराहरू लिक हुन सक्छन्, थोरै अलिकति सतर्कता अपनाउनुहोला। र स्वास्थ्य र जोखिमका कुराहरूमा भने आज धारिलो सामानले अलिकति केही हात काट्न सक्ने, अलिकति असर गर्न सक्ने, अलिकति आफ्नो सवारी साधनहरू चलाउँदाखेरि तीव्र गतिमा नचलाउनुहोला, सजगता अपनाउनुहोला। हजुरहरूको लागि लक्की नम्बर 1 रहेको छ भने लक्की कलर भनेको मरुन कलर रहेको छ। कन्या राशि, तपाईको राशिबाट सप्तम भाव साझेदारी भाव र चाहिँ पति पत्नी सम्बन्धीको भावमा चन्द्रमा रहेको कारणले गर्दाखेरि आज चाहिँ साझेदारीका कुराहरू एकदम राम्रो भएर जानेछन् भने दाम्पत्य जीवनमा पनि सुमधुरता छाएर आउनेछ। नयाँ व्यावसायिक साझेदारीहरूका लागि आजको दिन एकदमै धेरै महत्त्वपूर्ण रहेको छ। तपाईले केही व्यवसायहरू गर्न खोजिराख्नु भएको छ, चाहिँ कहिले गरौँ के गरौँ भन्ने खालको त्यस्तो मनमा दुविधा छ भने आजको दिन सिग्नेचर गर्नदेखि लिएर नयाँ साझेदारीका कामहरूलाई अगाडि बढाउनलाई एकदमै राम्रो दिन रहेको छ। प्रेमी प्रेमिका बीचको झगडाका कुराहरू, असमझदारीका कुराहरू हटेर जानेछन् भने माया अझै वृद्धि भएर जानेछ र सामाजिक प्रतिष्ठा पनि आज हजुरहरूको वृद्धि भएर जाने देखिन्छ। र स्वास्थ्य र जोखिमका कुरामा भने आज भुइँमा अलिकति केही चाहिँ लड्न सक्ने, अलिकति चाहिँ केही चिप्लिन सक्ने खालको योग रहेको छ। हड्डीहरू मर्किन सक्ने, हड्डीहरूमा फ्र्याक्चरहरू आउन सक्ने खालको योग रहेको छ। अलिकति थोरै सजगता अपनाउनु होला र सवारी साधनहरू चलाउँदाखेरि मोबाइलको प्रयोग आज भरसक नगर्दा नै उत्तम हुनेछ। हजुरहरूको लागि लक्की नम्बर 2 रहेको छ भने लक्की कलर भनेको स्काई ब्लू कलर रहेको छ। तुला राशि, तपाईको राशिबाट छैटौँ रोग शत्रु भावमा चन्द्रमा रहेका कारणले गर्दाखेरि आज प्रतिस्पर्धीहरूमाथि चाहिँ विजय हासिल गर्न सक्ने, प्रतिस्पर्धीहरूलाई चाहिँ परास्त गर्न सक्ने, हजुरका प्रतिस्पर्धीहरू हजुरका शत्रुहरू छन् भने ती चाहिँ परास्त भएर ती हटेर जान सक्ने खालको एउटा राम्रो योग सृजना भएको छ। कानुनी झमेलाहरूबाट मुक्ति मिल्नेछ आज भने मामा घरको तर्फबाट केही चाहिँ खुसीको समाचारहरू चाहिँ खुसीको खबरहरू सुन्न पाइनेछ। वातावरण आज बन्नेछ भने तर स्वास्थ्यमा भने अलिकति बढी खर्च हुन सक्छ, ख्याल गर्नुहोला। र स्वास्थ्य जोखिमका कुरा भने आज चाहिँ घरपालुवा जनावरहरूबाट अलिकति आक्रमणहरू हुन सक्ने, खानपिनमा केही गडबडीहरू हुन सक्ने, अलिकति बाहिर हिँड्दाखेरि चाहिँ त्यो आफ्नो सामानहरू हराउन सक्ने, अलिकति सामानहरू बिर्सिन सक्ने खालको योग छ, सजगता अपनाउनु पर्ने हुन सक्छ। हजुरहरूको लागि लक्की नम्बर 6 रहेको छ भने लक्की कलर भनेको गुलाबी कलर रहेको छ। वृश्चिक राशि, तपाईको राशिबाट पञ्चम भाव विद्या सन्तान भावमा चन्द्रमा रहेका कारणले गर्दाखेरि आज बौद्धिक क्षमता वृद्धि भएर जानेछ भने बौद्धिकता पनि एकदमै उत्तम भएर जानेछ। सेयर बजार वा चाहिँ प्राविधिक क्षेत्रमा लगानी गरेका व्यक्तिहरूको लागि यो आजको दिन एकदमै महत्त्वपूर्ण दिन रहेको छ। राम्रो खालको लाभ प्राप्त हुन सक्ने, सेयर बजारको अङ्कहरू वृद्धि भएर जान सक्ने, सेयर बजारमा चाहिँ मान्छेहरूले राम्रो कमाउन सक्ने, सेयर मार्केटबाट अलिकति प्रतिफलहरू हासिल गर्न सक्ने, प्रोफिट बुकका कुराहरू हुन सक्नेछन् आज भने सन्तानको शिक्षालाई लिएर चाहिँ केही नयाँ योजनाहरू बन्नेछन्। प्रेम सम्बन्धमा भने अलिकति बढी निकटताहरू बढेर प्रेमहरू चाहिँ प्रेमका कुराहरू चाहिँ जोडीका कुराहरूमा अझै केही राम्रो सम्बन्धका कुराहरूमा अझै केही सुमधुरताहरू वृद्धि भएर जानेछ। स्वास्थ्य र जोखिमका कुराहरूमा भने आज पेटको तल्लो भागमा अचानक दुखाइ महसुस हुन सक्नेछ भने भान्सामा काम गर्दाखेरि अलिकति थोरै सजगता अपनाउनु होला। हजुरहरूको लागि आज लक्की नम्बर 9 रहेको छ भने लक्की कलर भनेको गोल्डन कलर रहेको छ।
धनु राशि, तपाईको राशिबाट चौथो भावमा चन्द्रमा र शुभ योग भएको कारणले गर्दाखेरि आज घर जग्गाको कारोबारमा राम्रो प्रगति हुनेछ भने अड्केका कामहरू, घर जग्गा सम्बन्धी अड्केका चाहिँ त्यत्तिकै बसेका कामहरू अगाडि बढ्नेछन् भने एकदमै राम्रो खालको चाहिँ शुभ कुराहरू सुन्नमा आउनेछ र नयाँ सवारी साधनहरू खरिद गर्ने खालको राम्रो योग रहेको छ भने आमाको स्वास्थ्यमा केही चाहिँ अगाडि बिग्रेका छन्, आमाको स्वास्थ्यमा केही समस्या छन् भने ती समस्याहरू हटेर स्वास्थ्यहरू सुमधुर भएर जानेछन् भने मन पनि एकदमै आज प्रसन्न हुनेछ र घरायसी विवादहरू पनि आज सहजै सुल्झेर जानेछन्। स्वास्थ्य र जोखिमका कुरामा भने आज सवारी साधन चाहिँ ब्याक गर्दाखेरि वा सवारी साधन चाहिँ कतै लाँदाखेरि ठक्कर लाग्न सक्ने खालको सामान्य योग छ, अलिकति थोरै सजगता अपनाउनुहोला। हजुरहरूको लागि लक्की नम्बर 4 रहेको छ भने लक्की कलर भनेको डार्क ग्रिन कलर रहेको छ। मकर राशि, तपाईको राशिबाट तेस्रो भावमा चन्द्रमा र बुधको नक्षत्र भएको कारणले गर्दाखेरि आज पराक्रम वृद्धि भएर जान सक्ने, आत्मविश्वास बढेर जान सक्ने, आफ्नो आँट हिम्मत साहसका कुराहरू अझै बढेर राम्रो भएर जान सक्ने खालको राम्रो एउटा योग रहेको छ र सञ्चारका माध्यमबाट पनि आज ठुलो व्यावसायिक अफर प्राप्त हुनेछन् भने तपाईँ चाहिँ सञ्चारको माध्यमद्वारा चाहिँ व्यापार गर्नुहुन्छ, सञ्चारको माध्यम प्रयोग गरेर चाहिँ आफ्ना कामहरू गर्नुहुन्छ भने ती अर्कैका कामहरू केही छन् भने ती कामहरू पनि बन्न सक्ने, नयाँ नयाँ अर्डरहरू आउन सक्ने खालको एउटा राम्रो योग रहेको छ र भाइ बहिनीसँगको सम्बन्धमा पनि एकदमै मधुरता छाएर जानेछ भने आज छोटो यात्रा चाहिँ एकदम फलदायी हुन सक्ने, छोटो यात्राको सामान्य योग रहेको छ। र स्वास्थ्यमा भने आज दाहिने काँध वा हातमा अचानक पीडा हुन सक्ने, बाटोमा हिँड्दाखेरि चाहिँ फोनमा कुरा गर्दाखेरि अलिकति केही असहजता हुन सक्ने, बाटोमा हिँड्दाखेरि आज हजुरहरूले भरसक फोन प्रयोग नगर्दा नै उत्तम हुनेछ। हजुरहरूको लागि लक्की नम्बर 8 रहेको छ भने लक्की कलर भनेको ग्रे कलर रहेको छ। कुम्भ राशि, तपाईको राशिबाट दोस्रो भावमा चन्द्रमा रहेको कारणले गर्दाखेरि आज धन आर्जनका नयाँ बाटोहरू खुलेर जानेछन्, नयाँ नयाँ स्रोतहरू खुल्न सक्ने, अर्केका कामहरू धन सम्बन्धी अर्केका कामहरू छन् भने ती कामहरू प्रशस्त भएर जान सक्ने खालको एउटा राम्रो योग सृजना भएको छ। आज परिवारमा कुनै पनि माङ्गलिक उत्सवहरू, माङ्गलिक कार्यहरू एकदम चाहिँ चर्चामा रहनेछन् भने ती कामहरू पनि अगाडि बढ्नेछन्। तपाईको चाहिँ बोलीको प्रभावले गर्दाखेरि अरूलाई प्रभावित पार्न सक्ने एउटा चाहिँ राम्रो खालको योग सृजना भएको छ। आज रोकिएको धनहरू फिर्ता आउन सक्ने त्यस्तो खालको योग रहेको छ भने कोही साथीभाइहरूसँग लेनदेन गर्दाखेरि पनि आज उत्तम दिन रहेको छ। स्वास्थ्य र जोखिमका कुरामा भने आज तातो चिया कफीहरू पिउँदाखेरि अलिकति सजग रहनु पर्नेछ भने खाना खाँदाखेरि हतार नगर्नुहोला र दाँत सम्बन्धी केही समस्याहरू आउन सक्छ, दुखाइहरू बढ्न सक्छन्, ख्याल एकदमै गर्नुहोला। हजुरहरूको लागि लक्की नम्बर 5 रहेको छ भने लक्की कलर भनेको सेतो कलर रहेको छ। मीन राशि, तपाईको राशिबाट दोस्रो भावमा चन्द्रमा रहेका कारणले गर्दाखेरि आज धन आर्जनको राम्रो चाहिँ योग रहेको छ र नयाँ नयाँ बाटाहरू पनि आज खुलेर जानेछन्। परिवारमा कुनै पनि माङ्गलिक उत्सवको चर्चा हुनेछ भने तपाईको बोलीको प्रभावले गर्दाखेरि आज कडा मानिसहरूलाई पनि एकदमै चाहिँ तपाईसँग रुष्ट छन् भने तपाईले मनाउन सक्ने खालको एउटा राम्रो योग सृजना भएको छ र रोकिएको धन पनि आज फिर्ता आउन सक्ने खालको एउटा योग रहेको छ। स्वास्थ्य र जोखिमका कुरामा पनि आज तातो चिया, तातो कफीले चाहिँ अलिकति असर गर्न सक्ने, चाहिँ आफ्नो जिब्रोदेखि लिएर तातो चिजहरू, तातो वस्तुहरूबाट चाहिँ अलिकति होसियार हुनुपर्ने खालको योग सृजना भएको छ। हजुरहरूको लागि आज लक्की नम्बर 4 रहेको छ भने लक्की कलर भनेको डिप रातो कलर रहेको छ। र आज सबै राशिहरूको लागि विशेष सुझाव भनेको आज आइतबार र अश्विनी नक्षत्र भएको कारणले गर्दाखेरि सूर्यदेवलाई जल चढाउने र चाहिँ ओम घृणी सूर्याय नमः भन्ने मन्त्र चाहिँ श्रवण गर्नुभयो भने एकदमै धेरै उत्तम हुनेछ र चाहिँ तपाईँका अड्केका चाहिँ रोकिएका कामहरू पनि बनेर जानेछन्। र हजुरहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो चाहिँ च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। नारायणम हरिओम तत्सत।